Hello Naimi, good morning.
यसो रौसी खाएको मनाइन्छ र रौसी नै नखाने मान्छेले
Hello, good morning.
आज हाम्रो बाबु त डान्स गर्ने है।
गोर्खाइन त होला नि।
बाबा चाहिँ बोल्दै हुनुहुन्छ हाम्रो भान्जासँग। आज हाम्रो बाबु डान्स गर्ने हो।
भान्जा
कुन गीतमा अरे?
कहिले हो दर्शनै दर्शन भान्जा
सन्नानी तिमी बिना जिन्दगी
जिन्दगी जाने।
यो
ल उठ बस गर त।
कतिजना बसिरह चियापान भएको छैन, अब हुनु हुनु लाग्छ।
ट्या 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 बै हो। अँ अँ भयो गीत। म खाजा खान्छु, तिमीले खायौ?
हजुर
नै अब खानु।
ल ओके, स्टे ट्युन गाइस भन न।
छुट्टी छ।
गाइजहरू यता मलाई हेर्न सक्नुहुन्छ, यहाँ कालो टोपी। यता हेर्नु यहाँ दिदीलाई के अरे त्यो रेगिस्तानमा हराएको के त्यो एउटा फिल्म के यस्तै टाउका उस गर्छ नै हो त्यस्तै के।
ल सानोलाई भेट्न सानोको छ्यामाहरू आहन्।
जस्तै ए म त मसान घाटमा बसे जस्तो कि बहिनी, कहिले गफ भन्ने कुरा पनि छैन, सँगै खाने खाने होइन।
गाइज यो चाहिँ भुन्टुको लागि गिफ्ट है, यसको छ्यामाहरूले ल्याइदिएको। ए कति ल्याइदिएको आउँदै पछि बिचरा घरिके घरिके। यो चाहिँ पूर्णिमाले ल्याइदिएको, यस्तो मन परेको मलाई। देखाउँछु खोलेर। यो चाहिँ पूर्णिमाले ल्याइदिएको सेट, यस्तो राम्रो लाग्यो। मेरो बाबुलाई चाहिँ यस्तै कलरको एकदम सुहाउँछ के। Thank you Purnima Chhama, thank you Usha. हातको पनि छ, ओसिनले ल्याइदिएको। यो त अहिले मिल्दैन, पछिसम्मलाई हुने ल्याइदिएको छ। ठिक छ, ठुलो ल्याइदिएको पनि राम्रो हो। जतनामको छ नि त कपडा, कस्तो क्युट के यो। ल तिमीहरूलाई धेरै धेरै धन्यवाद है यही भ्लगदेखि भुन्टुको तर्फबाट धन्यवाद। ए बा यस्तो चिसोमा नि अमिलो खाएर यिनीहरू मिठो भयो। मलाई नि कस्तो खानु मन लाग्यो।
खान्छौ?
बाबुलाई के भयो भने
म त
खाऊ ल सानो, खाऊ क्या मिठो।
खान्छ खाऊ क्या। ओसिनले खान सक्दैनौ पिरो?
मैले
अमिलो पिरो खाने होइन, हामीले करेन्ट चाउचाउ बनाउँदा नि खाने होइन त्यस्तो धेरै।
यसले पिरो सक्दैन के।
हो,
करेन्ट खाने कि उस खाने र चटपट।
चटपटै खानु भने नि यसले फेरि करेन्ट हो नि।
दुइटै खाने। अहिले जाम भने लिएर आउने जाम तिमी र म अब निस्क्यौँ।
मलाई त चटपट खान मन लागेन।
ए खाऊ त्यति अनि
खानु मन लागेन, थोरै चटपटो गरौँ, थोरै करेन्ट चाउचाउ बनाउँछु फेरि।
लिएर आऊ। ओए करेन्ट भन्दा मेरो घर दुइटा करेन्ट पकाएर यत्तिकै छ नि,
कति हुन्छ अनि उस गरौँ के मिठामा न।
हो,
कसले नि खाएन केटीहरू।
कहाँ?
अँ घरमा के लिएर आऊ, अहिले कति हुन्छ अनि उस गरौँ।
यहाँ त लगाएकोमा।
यहाँ डिभाइड गर्नु।
डिभाइड गरेर के को डिभाइड गर्नु?
खानु न खानु, मिठो भयो है। काइदा मिठो गुलियो रहेछ क्या।
म यत्रो यत्रो भएको भए मजा हुन्थ्यो।
म खान सक्ने मान्छे होइन है।
आन्टीलाई thank you.
आन्टीलाई
आन्टीले पठाइदिएको दामी छ। नास्ता पास्ता मलाई चाहिँ सादा गराइदिएछन्, आज चाहिँ ट्राई गरौँ। वाउ, नैमीले कसरी खान्छ अब भाइलाई लिएर बसेपछि। कस्तो छ चटपट? भूमिकालाई
भयो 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 भयो।
भन्नु,
कहाँ गयो त? हात धुनलाई।
मलाई त सादा हो कि नुन मात्रै लाग्यो।
पिरो छ त्यो मजा भयो।
कस्तो भयो बहिनी?
देऊ भाइलाई यहाँ खाऊ देऊ।
ल तिम्रो भयो। ल टक्क।
कहाँ गयो त उषा पनि? सुशीले यस्तो यस्तो खाएर त हालै हाल्छ टप टप।
हेर त पूर्णिमा, मैले त खाएकै होइन यस्तो त धेरै।
होइन, धेरै पिरो हालेर नखानु, ठिक्क त खानु हुन्छ कि। अब पनि के बारी राख्ने हो र? के अरे पहिला खानु भएन बाबु पेटमा हुँदा नि।
हाम्रो दिल त खाएको हुन्छ।
खायो तर यस्तरी खाउँ
आइज, म त 2x त खाइदिन्छु।
हो।
अँ
कुन उता सुताइदेऊ न रोहिन्द्र।
ए मऱ्यो केटी, यो पिरो हेर न।
कति हो?
पिरो खानै सक्दिनँ नि। पानी चाहियो, चिसो पानी।
पिरो खान सक्दैनौ? नसक्ने रहेछ के।
तिमी त सक्दैन।
हाम्रो घरमा कस्तो पिरो खान्छ नि, म त यस्तो रोइ रोइ खान्छु भात भाइ।
कस्तो राम्रो देखा भाइ चटपट र त्यो चाउचाउ।
हामी देखे छैन।
हामी
तिम्रो नि झन्
के हामी राम्रो छैन म?
के म ह्यान्सी
ब्युटिफुल हो तिमी त, कता ह्यान्सी हो।
होइन, ह्यान्सी नै भन्ने हो।
मेरो दाँत कुटेको ए अमिलो।
अघि मेरो त्यस्तै भयो।
दाँत कुटिरहेको रहेछ। नैमी आऊ।
को को मिस भयो गाइज हेरौँ है।
मुनि गङ्गा
किन छुट्टै खान्छौ? यहीँ खाऊ न। के के खान्छौ?
भातले खान्छु भाइ।
गङ्गा र मुन्नी हो अरू त।
त्यति हो।
गरी खाने हौ।
सेहालाई कमललाई
नवीन दाइ
कमल दाईको स्न्याप हेरिरहेको छु।
कति खान्छौ?
टिकटकमा लाइभ।
हो, लाइभमा पनि खानु।
फुल दाइ र
निस्किए यो नि निस्कि भएर
अहिले
कमलाको लाइफमा
मेरो नोटिफिकेसन अफ छ कि
करेन्ट हान्ला भाइ तिमीलाई त्यस्तरी चटपट र त्यस्तो पिरो करेन्ट खाँदा। मेरो त पिरो छैन नि,
तिमी कति मजाले हातले खान्छौ नि।
के म त चम्चाले मात्रै भएन।
मेरो त नर्मल हो।
म त बाहुन चटपट खानु त बाहुन थान जानुपर्छ कि मिठो हुन्छ।
आज जा गइन्थ्यो कि अरे, अब के भयो के भयो, अनि यता सुत्केरी अरे नाना नि भएन टाढा टाढा
यसै मिठो हुन्छ नि त। सुत्केरी आयो छोरी भयो।
अन्त नि
भन्छ नि चाउमिन नि खाऊँ न भन्छ मलाई भन्छ कि
अँ, चाउमिन चाहिँ फेभरेट।
खाए चाहिँ हुँदैन कि अन्त मोमो
हाम्रो बुढोलाई पनि चाउमिन त
बरु मोमो बरु नभए नि
चाउमिन खाऊँ न भन्नुहुन्छ अहिले।
मोमो त हामी त मोमो लगाउँछ।
त्यो के ढुक्क खाए जस्तो खाए चाहिँ मजा हुन्छ कि।
त्यो खाएपछि बल्ल खाए जस्तो हुन्छ।
मलाई त चाउमिन त्यस्तो खाम खाम मलाई।
हाम्रो मम्मीले के चाउमिन मिठो बनाउँछ अरे आफूले।
टिकटक गराउनु लाखान यिनीहरूले चाहिँ हो नि।
भन्छन् केस राम्रो
खै एकचोटि गर न, ट्राई गरौँ।
टिकटक गराउने तयारी हुँदैछ।
होला जस्तो मानिन्छु के।
तँ समात्ने है
हाम्रो त केस भन्ने जस्तो केस छैन नि त।
ले ले अँ ल टिकटक गराउनु।
कसले पनि गयो
टिकटकैहरूलाई हेरौँ
मकेमा अरे
अनि हामी उठ्ने हो,
ल।
हामी उठ्ने हो कि होइन?
कुन त के गर्ने हो गरौँ।
ओइ अलिकति एकजुट हो अनि ल
ए
अनि यो पनि ज्याकेट पनि टिपे झै गर्नु के,
लाइनै बसेर उस गरौँ न पाले पाल। ल
त्यहाँ तल राख्नु अनि टिपे झै गर्नु त्यो ज्याकेट।
भयो।
1 2 3।
किनकि धेरै न गोजीमा हालेर मसला गर्दै नाच्नु।
यो त भक्कै खान्ती धेरै नजिक नजिक भयो।
यो उस भएन,
म त फर्सी भएछु।
इफेक्ट हटाइदिउँ।
इफेक्ट घरि गह गरिरहेको छ। अँ हटाए बरु राम्रो आउँछ।
बोली गर्ने बेला के बोली यस्तो मात्र, बोली यस्तो गर्छ है।
लाज किन बाबा?
एकछिन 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 ल भयो नि है।
ल
यता कति फोहोर देखिरहेको।
ल
ठेकेरै गरौँ के, ठेकेरै गरौँ के भएन त्यो पछि उठ्दा।
ठेकेरै गरौँ के पछि।
दाइले देखाइदिन्छु।
ए हामी त उस गर्ने जान्छ गेम खेल्न।
अनि मेरो
तिमी आऊ के अगाडि बस्छ।
मैले आँखा गरेँ कि मेरो बिग्रियो नि, आँखा गरेछु मैले त्यहाँ।
गराउनु पर्यो यता पनि नयमी।
हेर्ने बित्तिकै हाँसो लाग्यो।
यता बाबाले
बाबाले हेर्नु भएको के धेरै
राम्रो भयो।
हालिदिउँ न कसरी हेर्नु भएको मलाई त झन् लाज।
यता चाहिँ हाम्रो घरमा मासु पाकेछ। खै देखाउँ त। वाउ, बङ्गुरको मासु यति नै हो। अब यहाँ टिकटक गराउँदैछन् डान्सरहरूले। क्यामेराम्यान।
गाइस टिकटक पोस्ट भयो, सबैले हेरिदिनु होला, भाइरल गराइदिनु होला।
राम्री त छैनौँ, त्यही पनि हाम्रो स्वाग भनेर हाल्दैन।
राम्री छौ सबै, कति रमाइलो।
सधैँ यस्तै भयो नि त।
यिनीहरू
भयो फेरि मिचेर झगडा गर्छौँ होइन, सधैँ होइन तर हप्तामा एकचोटि चाहिँ हुन पर्थ्यो है।
गर्थेनौँ दिदी।
हजुरले बाबु सेक्नु भयो, यता गफ गफ चल्दैछ।
के आफ्नो टाइम अनुसार जति किलो हुनपर्छ नि त्यसरी नै गएको के।
यिनी पनि 3 किलो कति रे?
400 ग्राम, 3.5 किलो भन्नु भयो।
तर धेरैको त त्यति नै हुँदो रहेछ है बच्चा त।
अल्पो अनि लामो नि बच्चा त।
भेना चाहिँ हुन्छ कि यो त?
भेनाकै छोरा हो नि त।
भेनाको दिदीको आँखा त सेम हो, हेर न कोस परेको कति उस्तै देखिन्छ नि। अझै त्यो सोचेर हेर्ने हो भने त म त सेम मान्छु। पुपु जस्तै के?
सानो दिदीको जस्तो
अँ सानो दिदीको पुपु जस्तै देखिन्छ नि त।
त के गरे, के रहर छ अरे?
हो साँच्चै हो।
ट्विन्स के कि छोरा छोरै कि छोरी छोरी कि त छोरा र छोरी भए झन् बेटरै भइहाल्यो।
ट्विन्स पाए त एकैचोटिमा हुन्छ नि, दुःख दुईचोटि भोग्न परेन।
एउटै दुखाइमा होइन,
उषालाई ट्विन्स रहर लाख अरे।
भगवान्
भगवान् सम्झिनु भएको छ, पुरा हुन्छ।
भगवान् पुरा होस्।
तिमीलाई के रहर लाख त बहिनी?
जति उस भए पनि कि
मलाई त छोरी मनपर्छ, फुरुक फुरुक गर्छन्
छोरी
दुःख भए नि
छोरी भयो भने
अनि एकअर्कालाई साथ
जामा लगाइदिन, कति राम्रो राम्रो
जामा लगाइदिन पाइन्छ।
भइहाल्छ नि।
कपडा पिङ्क कलरको।
छोरी भयो भने अर्कै हुन्छन् कि
ठिक छ, त्यस्तो नभनौ न म छोरा पाउनेलाई।
कति ठुली भइगयो थुथु
के थाहा होइन, हाम्रो भाग्यमा के छ त्यो त थाहा छैन, तर नि
यस्तो भन्नुहुन्न रे।
कपाल हेर्नु न।
छोरी एकदम
डल्लो परेर चुट्छ भाइ। अब त्यो यो
बाबुलाई सेकेको हेर्दै बस मिना।
घर उज्यालो हुन्छ के।
बच्चाको चाहिँ किन होला कि यहाँ निलो हुने हो नि त दिदी, चाकमै हुन्न।
छोरी भयो भने लक्ष्मी। अब नि डोनाले झैँ पाँदै है त
डोनाले क्यामेरा के अगाडि पात
आएर ढेटो कि कस्तो त्यही बेलामा आएको र
मुखैमा कि बाबाको
बेइज्जत गर्यो।
डोना हो क्या हो?
के हो कि म
डोनाको बारे मेरो त गनाउँदैन है भनेको थियो।
अब यता बस्यो बस्यो
के
अब यसलाई अब यस्तो गर्नु पर्यो अरे, के गर्ने हो त?
सबै एकैछिनमा खाने बित्तिकै हात धुँदै निस्किहाल्ने।
यसको त्यसको उसमा हान्ने बुहारीलाई
यता चाहिँ डोनाको कुरा
यसको उसमा हालिदिन
बोलाउने हो।
भयो ल।
पर्यो अरे।
बुहारीलाई बोलाउन पर्यो।
यो दाइ यस्तो राम्रो रहेछ कि रियलमी दिदी, अनि मेरो साथीको नम्बर रहेछ कि होइन, तर यसरी के ओइ त्यो निकीको बुढा त पल्टनकै सबै
न्याप्काले के भयो?
बाबु त्यो मुढो ल्याइदेऊ त दिदीलाई।
बाबु चाहिँ खाना सुरु हुँदैछ। पूर्णिमा
खै नि
छिटो ए के अरे बङ्गुर पेटमा हुँदै खाऊ है, पाएपछि खानै पाइन्न हो।
म त मासु नै खाएको थिएन, आजकल खाएको। मैले त मासु नै नरुचेको।
ए त्यस्तो भए त हुन्थ्यो, मलाई त भएन।
बहिनी बङ्गुरको मासु खान्छौ नि?
खान्छु, बोसो खान्न म त।
साग मिसाएर ओसिनलाई हाले
मिक्स हो बहिनी,
हजुरलाई दिन्छु,
धित मरुन्जेल,
मिक्स।
हजुरलाई दिन्छु के बोसो।
ओसिनलाई धित मरुन्जेल बोसो हाले
दिन्छु भन न, कस्तो हजुरलाई दिन्छु भन।
हो यो माथि राख।
पाउँदैन, झन् यस्तै खान दुःख हुन्छ, यो दुख्छ, बरु
भयो
पर्दैन त फोहोरो बाबा।
यस्तो नै खान्छु। औ ए भूमिका यता आउन खाना नि।
यता
फाइनल्ली बङ्गुरको अझ दिदीको हातको भनेको, अब दिदीको हातको चाहिँ अलि ढिलै भयो होइन।
ल यता हेर,
दिदी उता देखाउनु।
यता देखाएर बसे
ह्याप्पी लोसार।
मेरो बुढा करायो मलाई त,
ल। किन बस्ने भनेर
अघि नै बस्छु भन्नु पर्छ नि, यत्रो राति भइसक्यो।
खा बस्न भन् भनेको त नि बस्छु भन्नु भनेर।
अघि नै भनेको होला भनेको म त अरे, अनि तिमी भन्देऊ न भनेको त म त भन्दिनँ। लिएर जाऊ रे।
अटो किन अरे के स्कुटरमा गयो हुन्छ नि।
अब मेरी बहिनीको पेटले मिल्दैन।
कति रमाइलो भयो।
ओके बाबा फेरि उहाँ गयो।
भित्रै बसेर खानु।
आउँछ है।
ल आइज।
आऊ भोटेन दिदी, छोरालाई सेक्ने आमालाई तातो लाएर हैरान।
रातै भएको छ म।
हेर्छ गाल होइन, ब्रस लाउनु, ब्रस
अबे आइज सुत्केरी।
खै त भाउजूहरू? भाउजू भूमिका नि आओ बाहिर
मैले भन्छु आज राख्दैन।
आओ के कता हो र?
सधैँ हो कि रातै
के खान्छौ?
ल
मासु जम्मा यति है। ह्याप्पी ल ओसिन बोसो।
म त ढिलो हो बरु।
ज्ञानी कुट
बल्ल आज रमाइलो भयो, अझै खुसी। अझै दुईजनालाई मिस गरेँ, त्यो त नि भयो, अझै रमाइलो हुन्थ्यो।
मुन्जी र उषा दिदी।
त्यही दुईटा त छुट्टै
ए उषा।
मैले अरे
तिमी के भयो बिर्सियो मान्छे।
उषा दिदी त दुई पालि आइभयो
के भयो,
घुम्टेलाई नि देखाइदिनु भयो मजाले।
त्यो हुन्छ र एडिट गरेर हात
बोसोमा मत मलाई त तिमीले धेरै हाल्थ्यौ अस्ति तुरिनँ मैले।
म त सक्दिनँ तर मुच्चा भगवान् के भने घर जानै परेर पो जानु
तिमीलाई कस्तो लागिरह त?
यस्तै थियो जिन्दगी पहिला।
खोजेको, नत्र त
हे भगवान, कसले च्यातेको यत्रो बनाउनु।
मादल खै मादल,
मैले हो कि
चम्मेला चाहिँ भयो नि।
सेप सेप हेर्नु न।
यिनीहरूको गफ हुँदैछ, खानपिन भएर हाम्रो चाहिँ घर जाने भन्छन् भाइ, बसो भनेको नजाऊ के।
अब
आँखाको बुहारीहरूलाई यस्तै
जानु भोलि बिहान हिँड्नु।
कसले के भनेको अरे?
अरे यसो अरे के तँलाई दिनदिनै नाम फेर्दै राख्दै गरिदिन्छु।
अहिलेबाट भुटको यसरी तैँले कहिले पाउलास र ल्याइदेलास भएको छ अरे, यहाँ ल्याइदिए है अरे क्या अझै।
वरुण अङ्कलले।
अँ
त्यो अङ्कलले त लास्ट
यत्रो देखेको कि अहिले त, अघि त त्यस्तो लाग्ने।
अहिले तान बेसी डेन्जर भएको थियो नि त, हजुरको भाग यति आयो नि, आफ्नो भाग खाएर नि
भुड्को अरे, कति मिठो रे आइकी।
त्यस्तो भन्छ हो क्या।
आया
चार्ज नै सक्यो है मेरो त।
चार्ज गर्न।
भित्र चाहिँ। अब मैले इस्कुस पनि ल्याइदिएको दुईवटा।
यिनीहरू त बसो भनेको मानेनन्, जान लाए।
अब अर्कोचोटि आउँछु बस्ने।
यिनी त बस्यो भने उसलाई त बेसारको टिका जा जा लगाइदे,
पर्दैन त्यसरी हो, त्यस्तो डराउनै पर्दैन, म त भुत झैँ हिँड्छु घर पनि।
दिदीको दिदी
लगाइदे लगाइदे, यति बेसार उस।
म त जहाँ पनि हिँडिदिन्छु, म त खोइ खोइ।
अब माघमा आइयो भने भेटौँला होइन, नत्र बन्दीपुर,
ए बा तिमी अब माघमा आऊ सिधै
बाटोमाथि बाटो मुनि कति
लौ लौ
बिचरा के गर्ने बिजनेस गरेपछि।
एक चुटकी बेसार त्यत्तिकै लगाएको।
ल भयो।
नत्र बन्दीपुर हो
ल
त्यही उसमा छ अरे।
क्या है।
नमस्ते गरेर खै टिका लगाइदिएपछि भाग्यमान।
ल ए बा नक्कली
ओ भुइँ सरे।
फेरि यो फेरि यस्तो कि, यो फेरि यस्तो कि खाली भएको कि।
कसैले सोधे
उषा खै त उषाको ब्याग अरे लगिसके।
पह न उस आउन देऊ, लगी छैन के त आउनै छ बसो।
पहिला टिका नि सुहाउँदो रहेछ, बेसारको टिका नि।
सर जेलाई नि सुहाउँछ राम्रीलाई।
के अरे उसमा राखिदिएको कि दिदी, त्यो हिउँदे सेबीको पोकामा छ गुन्द्रुक।
कहाँबाट ल्याएको त नि?
हिउँदे सेबी पर्वत हाँडी खर्क।
ए ए आन्टीले पठाइदिनु भएको।
अनि त्यहाँ त्यो घरकै लोकल उस छ कि बिरानो थोरै भयो नि।
जान्छस् त अनि?
के अरे?
छि कति नरमाइलो।
ए कहाँबाट ल्याएको त नि हिउँदे सेमी अरे, पर्वत हाँडी
ल
भयो नि है
खर्क भनेको।
ए हाँडी।
bye bye
मेरो झोलामा त।
त्यहाँनिर नि।
bye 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 bye, राम्रोसँग जाऊ।
ल गयौँ है, बाई बाई।
सुस्मिता त मात्रै छोडेर आउँछस्? जाऊ नाइमे तिमी।
Bye bye.
साथीहरू चाहिँ गए घर घर। अब बाबुलाई चाहिँ अघि नै सेकेको, मलाई पनि यसले सेकिदिँदैछ। अब सेकसाक गरेर हामी पनि सुत्छौँ। हाम्रो भिडियो चाहिँ इन्ड गर्न चाहन्छौँ। इन्ड चाहिँ हाम्रो नयमीले गर्छिन् है। ल भनिदेऊ नयमी।
हाम्रो भिडियो कस्तो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye guys.